आज फेरि हामी क्लास 10 को क्वेसन नम्बर हामीले 24 र 25मा ट्रिग्नोमेट्रिकबाट सोध्छ। अनि त्यही भएर हामीले पार्ट सेट 1 त गरिसक्यौँ 2080मा सिडिसीको मोडल क्वेसन। अब आज हामीले 2081 सेट 2बाट हामीले 24 नम्बरको क्वेसन लिएर आएका छौँ। हामीले left hand side is equal to right hand side prove गर्नु छ। हाम्रो मेन कुरा लेफ्ट ह्यान्ड साइडमा के छ, अनि हामीले लेफ्ट ह्यान्ड साइडमा हामीले सल्भ गर्दै गर्दै गएपछि राइट ह्यान्ड साइड निकाल्नु पऱ्यो, अथवा राइट ह्यान्डबाट सल्भ गर्दै लेफ्ट ह्यान्ड साइड निकाल्दा पनि भयो। अहिलेको केसमा लेफ्ट ह्यान्ड साइडबाटै सजिलो हुन्छ, त्यही भएर हामी यही अनुसार जाउँ। अब हेर्नु, मैले लेफ्ट ह्यान्ड साइड लेखेँ, अनि त्यसपछि यहाँ हेर्नु त, सबै माथि पनि तल र माथि टूले मल्टिप्लाई गरेको है। मल्टिप्लाई गर्न पाइन्छ म्याथमा। जस्तो एउटा माथि पनि मैले टूले मल्टिप्लाई गरेको छु, तल पनि टूले मल्टिप्लाई गरेको छु। त्यही भएर टू कस स्क्वायर माइनस मैले एकैताली टू साइन स्क्वायर बी लेख्थेँ। अब हेर्नु, टू कस स्क्वायर एको फर्मुला हुन्छ, टू साइन स्क्वायर बीको नि फर्मुला हुन्छ। यो फर्मुला थाहा हुनु पऱ्यो। म फर्मुला चाहिँ लेखिदिन्छु यहाँनिर। अब यहाँ हेर्नु के हुन्छ भन्दाखेरि, अब हामीलाई टू कस स्क्वायर एको फर्मुला, टू कस स्क्वायर एको फर्मुला के हुन्छ भन्दाखेरि कस टू ए प्लस वान हुन्छ है। अब त्यसपछि हेर्नु, टू साइन स्क्वायर बी छ ल, मानौँ बी छ भने के हुन्छ फर्मुला? यो अनुसार के हुन्छ? One minus cos two beta हुन्छ। यो फर्मुला ध्यान दिनु पऱ्यो। अब यही फर्मुला, यो फर्मुला त मैले तपाईँहरूलाई आफै पढ्नुपर्छ है, फर्मुला चाहिँ जान्नै पर्छ इक्जाममा। यहाँ चाहिँ मैले देखाइदिएको। जस्तो अब टु कस स्क्वायर ए भनेको cos two A plus one हामीले हाल्न पायौँ। माइनस माइनस आएपछि सधैँ ब्राकेट हाल्नुपर्छ, किनभने माइनसले साइन चेन्ज गर्छ त्यो। अब टु साइन स्क्वायर बिटा भनेको one minus cos two beta भयो। अब तल हेर्नु त, जस्तो two sine A point cos A भनेको साइन टु ए, यो त फर्मुला थाहा छ है तपाईँहरूलाई। Two sine B point cos B भनेको साइन टु बी भनेर थाहा छ। अब त्यसपछि हेर्नु, यो त्यति गाह्रो छैन, हाम्रो पार्ट वानको चाहिँ अलिक गाह्रै थियो। अब यसलाई सल्भ गर्नु पऱ्यो। अब ब्राकेटबाट पहिला हटाउनु पऱ्यो। Cos two A plus one minus one minus minus plus cos two beta छ, डिभाइड बाई, अब हेर्नु, sine two A plus sine two बीलाई अहिले यत्तिकै छोडिदिउँ, sine two A plus sine two B। अब यहाँ माइनस वान र प्लस वान त काट्यो। अब त्यसपछि के बाँकी बस्यो? कस टु ए प्लस, अब हेर्नु त, cos two A plus cos two B बाँकी बस्यो। त्यसपछि फेरि sine two A plus sine two B बाँकी बस्यो। अब फेरि यसमा नि अर्को फर्मुला युज हुन्छ। हेर्नु, फर्मुला धेरै छ, हामीले फर्मुला चाहिँ राम्रोसँग पढ्नुपर्छ है। कस सी प्लस कस डीको फर्मुला छ, साइन सी प्लस साइन डीको फर्मुला छ, साइन सी माइनस साइन डीको फर्मुला छ। यो चारवटा फर्मुला छ यहाँनिर। अब यहाँबाट पढ्दा cos C plus cos D भनेको के हुन्छ? टु कस अनि त्यसपछि A plus B by two, त्यसपछि डट, फेरि कस, अनि त्यसपछि ए भनेको टु ए माइनस बी भनेको two B divide by two। यो फर्मुला हो है। मैले केही गरेको छैन यहाँ, सबै फर्मुला मात्रै युज गरेछ। यहाँनिर जस्तो मैले सुरुबाटै फर्मुला युज गरेको छ, फर्मुला चाहिँ आउनु पऱ्यो। अब साइन सी प्लस साइन डीको फर्मुला पनि two sine A plus B divide two, त्यसपछि फेरि कस, त्यसपछि two A minus B by two हुन्छ। यति छ। अब यहाँबाट राम्रोसँग हेर्नु त। अब ल, अहिले लेखिदिउँ ल। टु कस, हेर्नु, two A plus two B by two, two two common तान्यो भने डाइरेक्ट ए प्लस बी बाँकी बस्यो यहाँबाट है। अनि कस यहाँबाट डाइरेक्ट ए माइनस बी बाँकी बस्यो है, किनभने टू टू त काटिन्छ नि त। अनि त्यसपछि तल हेर्नु त के बाँकी बस्छ। तल पनि two sine A plus B बाँकी बस्छ, त्यसपछि फेरि कस ए माइनस बी बाँकी बस्छ। अब यो र यो काट्यो, टू र टू काट्यो। अब cos A plus B by sine A plus B भनेको के हो भन्दाखेरि कट ए प्लस बी। हामीलाई यही चाहिएको थियो। हेर्नु त, राइट ह्यान्ड साइडमा यही चाहिएको थियो भनेपछि is equal to right hand side proved भनेर तपाईँले इक्जाममा लेख्नुभयो भने फुलमा फुल मार्क पाइन्छ। स्टेप वाइज सबै गर्नु पऱ्यो। फर्मुला कसरी आएको साइडमा लेखिदिए पनि झन् राम्रो। यसको हामीले अब अर्को क्वेसनमा 2000।